यदि तपाईहरु सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। पल शाहको मुख्य भूमिका रहेको सिनेमा मोहरको चाहिँ मिति घोषणा भएको छ र चलचित्रको एउटा पोस्टर पनि सार्वजनिक भइसकेको छ, जुन पोस्टरले यति बेला नेपाली चलचित्रमा एकदमै उथुलपुथुल मचाउने सम्भावना पनि देखिएको छ। मोहर फिल्म कहिले रिलिज हुँदैछ र कस्तो खालको पोस्टर सार्वजनिक भएको छ, कता कता यो फिल्मभित्र पल शाहलाई हामीले दोहोरो भूमिकामा देख्न सकिन्छ भनेर हल्ला चलेको छ। सत्य कुरा के हो त? साँच्चै नै उनी चलचित्रभित्र दोहोरो भूमिकामा होलान् त, अथवा यो कस्तो खालको फिल्म हो, एक्सन फिल्म हो कि के हो त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अभिनेता पल शाहको मुख्य भूमिका रहेको सिनेमा मोहरको प्रदर्शन मिति घोषणा भएको छ। निर्माण टिमले उनको लुक सार्वजनिक गर्दै केही दिन अगाडि मात्रै चलचित्रको प्रदर्शन मिति घोषणा गरिएको हो र चलचित्र साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। भनेपछि अब साउन आउन धेरै समय पनि छैन है। धमाका मचिने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब पल शाहको लागि चाहिँ एकदम चुनौती आएको छ है, किन भन्दा अघिल्लो वर्ष पल शाहका जति पनि फिल्म आए नि सिर्फ एउटा मात्रै ब्लकबस्टर भयो, पुजार सार्की, त्यो पनि पल शाह एक्लै थिएनन्, अरू कलाकारहरू पनि थिए। त्यसपछि उनको रावण फिल्म आयो, बक्स अफिसमा चलेन। त्यसपछि उनको अर्को फिल्म आयो मायावी, मायावी पनि हलमा चलेन है, मायावी फिल्मले पनि धमाका मचाउन सकेन। र अब मोहर आउँदैछ हैन, अब नयाँ साल पनि लाग्यो र नयाँ सालमा अब मोहर आउँदैछ। मोहरले कस्तो गर्ला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी चलचित्र मोहरमा चाहिँ पल शाह दोहोरो भूमिकामा छन् कि जस्तो देखिन्छ है। किन भन्दा केही समय अगाडि एउटा भिडियो टिकटकमा भाइरल भएको थियो कि पल शाहले पुलिसको ड्रेस लगाएको है। त्यो भिडियो हेर्दाखेरि चलचित्रभित्र पल शाह पुलिस पो हुन् कि भनेर त्यति बेला हामीले शङ्का गरेको थियो है। र अहिले फेरि पल शाहको पुरा एकदमै एङ्ग्री लुक्समा होइन, चट्ट धमाकेदार यस्तो बन्दुक लिएको चाहिँ अर्को एउटा पोस्टर सार्वजनिक भयो, जुन पोस्टर देख्दा चाहिँ पल शाहलाई दोहोरो भूमिकामा छन् कि भनेर अनुमान लगाउन सकिन्छ। एकतर्फ चाहिँ पुरै होइन हतियार सतियार लिएर पुरै जङ्गलमा पुरा बन्दुक हानेको जस्तो देखिएका छन् भने अर्कोतर्फ पुलिसको ड्रेसमा छन्, जुन केही समय अगाडि आइसकेको थियो भने उनी दोहोरो भूमिकामा छन् कि भनेर अनुमान लगाउन सकिन्छ है। र अब फिल्म मोहर चाहिँ पल शाहका लागि एकदमै महत्त्वपूर्ण फिल्म हो कि, बुझ्नुभयो नि, किनकि यदि मोहर फिल्म सफल भयो भने पल शाह सफल हुनेछन् र मोहर फिल्म सफल सबैले बनाउनुपर्छ है। यदि तपाईँहरू साँच्चीकै पल शाहको फ्यान हुनुहुन्छ भने यत्तिकै सामाजिक सञ्जालमा मात्रै पल शाह पल शाह भनेर केही हुनेवाला छैन हैन। साँच्चीकै फ्यान हुनुहुन्छ भने हलसम्म गएर पल शाहको फिल्मलाई हेरेर सपोर्ट गर्नुहोस् न, तब पो फ्यानको एउटा क्रेज देखिन्छ त हैन। मानव पल शाहका फ्यानहरू 1 लाख होलान्, 1 लाखले मात्रै फिल्म हेरिदिए भने पनि त फिल्म त सफल हुन्छ नि त। तर यहाँ त कस्तो भन्दा सामाजिक सञ्जालमा बढी कराइन्छ अनि हलमा फिल्म हेरिन्न, त्यो समस्या देखियो कि। अब पल शाहले विज्ञापन पनि यति बवाल गरेका हुन् कि होइन, अब रावण र फिल्म मायावी होइन बवाल हुन्छ, यो फिल्मले फाट्छ भनी सोचेको थियो, तर धमाका मचाउन सकेन। र अब पल शाहका लागि फिल्म मोहर एकदमै चुनौतीपूर्ण रहेको छ। चलचित्र अब सफल होला या नहोला यो सबैजनाको चासोको विषय हो होइन। र चलचित्र मोहरमा चाहिँ पल शाह सहित बेनिसा हमाल, नीति शाह, अर्जुन शाही, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, सुशील देवकोटा र बाल कलाकार सारा शर्माको अभिनय रहेको छ। सिनेमाको कथावस्तुका बारेमा निर्माण पक्षले केही पनि खुलाएको छैन। जे होस् एउटा कुरा के बुझ्न सकिन्छ भन्दा चलचित्रको जुन पोस्टर सार्वजनिक भएको छ नि त्यसमा चाहिँ पक्का पनि होइन अब द्वन्द्वकालको कुरालाई उठाएको छ कि जस्तो लाग्छ है। हातमा बन्दुक छ होइन, पल शाह पुरै अब जङ्गलमा होइन यस्तो बन्दुक लिएर यसरी कसैलाई हान्न लागेको जस्तो देखिएको छ, पोस्टर आएको छ। त्यो हेर्दाखेरि चाहिँ द्वन्द्वकालको कुरालाई उठाएको छ कि जस्तो देखिएको छ। फेरि अर्कोतर्फ पुलिसको ड्रेस लगाएर अब हिँडेको पनि देखिएको छ। अब साँच्चै नै के हो, अब पल शाह दोहोरो भूमिकामा छन् अथवा छैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जस साउनको 23 गते पल शाहको फिल्म मोहरले एकदमै राम्रो गरोस्, भव्य तरिकाले चलचित्रले सफलता हात पारोस्, यही छ मेरो शुभकामना। तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।